दशकौंदेखि यी नेताहरू, यी पार्टीहरूले सरकार शासन सत्ता चलाउन सके, तलब भत्ता खान सके, भ्रष्टाचार गर्न सके, तर खेतीपातीका लागि, कृषिका लागि ठूला ड्यामहरू बनाउन सकेनन्। र त अहिले मधेश प्रदेश लगायत देशका केही क्षेत्रहरूमा रोपाई पटक्कै हुन सकेको छैन। किसानहरू चिन्तित बनेका छन् आफ्नो खेतको डिलमा बसेर। आदरणीय महानुभाव, देशमा ठूलो अनिष्टको संकेत देखा परेको छ। आकाशे पानीकै भरमा सिङ्गो नेपाल चलेको छ भन्दा फरक नपर्ला। आदरणीय महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओली आज मधेश प्रदेशका जिल्लाहरूमा सुख्खा क्षेत्रहरू हेलिकप्टर मार्फत अवलोकन गर्न गएका छन्। दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय महानुभावहरू, किसानहरू आफ्नो खेतको डिलमा बसेर चिन्तित अवस्थामा रहेका छन्। यो बर्सातको समय हो। आज साउन आधा उधी जानै लाग्दा पनि पर्याप्त मात्रामा देशमा पानी परेको छैन। मधेश प्रदेशमा झन पानी परेकै छैन। आदरणीय महानुभाव, धानको बिउहरू सुक्न थाल्यो, रोपाइ हुन सकेन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको सुक्खाग्रस्त क्षेत्रको हेलिकप्टर मार्फत अवलोकन गरेका छन्। दृश्यमा तपाईहरूले देखिरहनु भएको छ, प्रधानमन्त्री हेलिकप्टरबाट तल किसानहरूको खेतहरू हेरिरहेका छन्। यही साउन 7 गते बसेको मन्त्री परिषदको बैठकले समेत 3 महिनाका लागि मधेश प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। वर्षाको समयमा पानी नपरेसँगै किसानको धान रोपाई प्रभावित भएपछि समस्यालाई कसरी समाधान गर्ने भन्नेमा प्रधानमन्त्री ओलीले यसअघि सम्बन्धित मन्त्री, प्रदेश सरकार र उच्च अधिकारीसँग छलफल गरेको बताएका छन्। प्रधानमन्त्री ओली महोत्तरी र बाराका कार्यक्रममा पनि सहभागी हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो कार्यक्रमहरूमा सहभागी हुनका लागि गएका हुन् कि या त किसानहरूको मर्का र किसानहरूको समस्यालाई सम्झेर अवलोकन गर्न गएका हुन्, यसमा भने दुविधा रहेको छ।